म त बालेनले ठिक गर्यो कि गलत गर्यो भन्ने कुरा होइन, यो ढिलो गरेकोमा चाहिँ यो चाहिँ गलत हो। यो अहिलेको 21st सेन्चुरीले यसलाई एक्सेप्ट गर्दैन। अहिले नै बालेन प्रधानमन्त्री हुनुपर्छ, अहिले नै त्यो लेफ्टिनेन्ट जनरलसँग उसैले कुरा गर्नुपर्छ, म बालेनले नै गर्नुपर्छ, तर तुरन्तै गर्नुपर्छ भन्ने मान्छे म यो 10 दिन पर्खिनु हुँदैन।
यता कता अब जुन समाचारहरू बाहिर आएका छन्, रासोपालाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेन रासोपाले भने बालेन शाहलाई के हुन्छ?
बालेनलाई पार्टी फुट्छ नि। मैले तपाईँलाई अघि भन्ने के गरेको छु, त्यहाँ तिनवटा ग्रुप छ, रासोपा पार्टी नै होइन, एउटा तिनवटा ग्रुपको एमलगमेसन हो, यो गठबन्धन हो।
बालेनलाई प्रधानमन्त्री बनाएन भने रासोपा फुट्छ।
एउटा स्वतन्त्र पार्टी भयो, एउटा यङ जेनेरेसन जेनजी ग्रुप भयो जसलाई बालेनले लिड गरेको छ, त्यसलाई पार्टी भन्न मिल्दैन। एउटा जुन म्याच्योर पर्सन्सहरू जसलाई जोसँग चाहिँ एउटा कमन इन्ट्रेस्ट थियो, त्यो कमन इन्ट्रेस्ट भनेको यो एनजिओ आइएनजिओबाट सञ्चालित जति पनि पुराना नेताहरू थिए या बुद्धिजीवीहरू, तिनीहरूको ग्रुप जसलाई म सुशीला ग्रुप भन्छु, यो तीन ग्रुपको गठबन्धन हो। हेर्नुहोस्, त्यसैले पनि यो ढिलो भएको हुनसक्छ।
जस्तो अब यही संविधानमा चाहिँ, यही व्यवस्थामा चाहिँ कुनै पनि राजनैतिक पार्टीको बहुमत आउँदैन भन्ने एउटा भाष्य थियो होइन। त्यो भाष्य चिर्दै यसपालि नेपाली नागरिकहरूले परिवर्तन खोजेका छन् र रासोपालाई झन्डै 2/3 मत दिएका छन्। अब नतिजा पनि खोज्छन् होला नेपाली नागरिकहरूले, जुन मत दिएका छन् त्यही अनुसार कामको पनि अपेक्षा गरेका छन्। साँच्चीकै रासोपा सरकारले अब नागरिकका अपेक्षा पुरा गर्न सक्छ होला त? जुन नागरिकमा जुन खालको निराशा छ, के पनि हुँदैन भन्ने खालको भाष्य स्थापित हुँदै गएको छ, यी कुराहरू चिर्न सक्छ होला त रासोपाले?
मेरा त सबै नेताहरू छोराको उमेरका छन्, हो कि होइन? मैले सल्लाह दिन सक्छु। एउटा चिज के छ भने डिसिजन लिनलाई टाइम नलगाउनुहोस्। तपाईँलाई कुनै चिज पत्ता लगाउनु पर्यो भने तपाईँ आफ्नो ग्याजेटमा एउटा आफ्नो औँलाको टुप्पाले एउटा स्विच थिच्दाखेरि, बटन थिच्दाखेरि तपाईँलाई विदिन सेकेन्ड्स आउँछ भने समयले यो स्प्लिट सेकेन्ड डिसिजन मागेको छ, त्यो
रासोपाले पनि त्यही रफ्तारमा काम गर्नु पर्यो भनेर।
पर्छ। यङ जेनेरेसन, रासोपा होइन, तपाईँहरू यङ जेनेरेसन, त्यो पार्टी के पनि होइन, त्यो पार्टीभित्र बसेको तपाईँहरू सबै यङ जेनेरेसनलाई यो अभूतपूर्व भोट पाएको छ।
हो।
किन पाएको छ भन्नुहुन्छ भने हामी तपाईँहरू यो सब यो श्रेय तपाईँहरूलाई जान्छ। तपाईँहरूलाई श्रेय के जान्छ भने तपाईँहरूले जनतालाई के बुझाइदिनु भयो भने हामी सर्वपक्षीय सबै चिज बिर्सेर राष्ट्रहितमा एउटा सर्वपक्षीय एकता देखाउन सक्यौँ भनेदेखि हामी परिवर्तन गर्न सक्छौँ।
अब अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई आज मात्रै सरकारले राष्ट्रिय सभाको खाली सदस्यमा मनोनित गरेको छ। अब फेरि ओमप्रकाश अर्याललाई नै गृहमन्त्री बनाउने भनिएको छ। हेर्नुहोस्, अब रवि लामिछाने समूहबाट गृहमन्त्री बनाइन्छ होला, सम्भवतः रवि लामिछाने आफै गृहमन्त्री बन्छन् होला, नभए उनका निकटका पात्रलाई गृहमन्त्री बनाइन्छ होला भन्ने थियो। तर अब राष्ट्रिय सभाबाट ल्याएर बालेन शाहले आफ्नै मान्छे गृहमन्त्री बनाउन खोज्दैछन्, प्रधानमन्त्री आफै बन्ने भइ नै हाले। यसरी हेर्दाखेरि अब राजसभामा पनि गुटगत राजनीति हाबी भएको हो कि यो सुरुवात हो कि भन्ने आशंका गरिएको छ।
त्यही चिज त म भन्दैछु, सुशीला सरकारलाई अब मैले त तपाईँकै मुखबाट सुन्दैछु, अगर होइन त्यो मनोनित गर्ने अधिकारै छैन भने यो छैन नि।
केही समय अगाडि मात्रै मनोनित हुनुभयो, अधिकार छैन।
हामीले 2/3 सरकार दिइसकेपछि अनि यस्तै यस्तै काम हुन्छ र बालेनले काम चाहिँ के गर्ने
उसो भए यो सरकारले ओमप्रकाश अर्याललाई किन राष्ट्रिय सभामा लग्यो त? त्यसो भए अधिकारै नभएको कुरामा
होइन। मेरो विचारमा यो सरकार त अधिकारै छैन, यसले कुनै निर्णय गर्दैन। बालेनलाई त्यो फेसिलिटी दिएको हो, जो सरकार प्रमुख हुन्छ उसलाई दिएको हो नि। बालेनको अधिकार खोज्ने सुशीलालाई त्यो छ त अधिकार छैन नि।
प्लानिङमै यो सबै कुराहरू भइरहेको छ कि भन्ने आशंका त गर्न सकिन्छ नि त।
त मैले अघि भनिहालेँ नि, तीन गुट छ, यहाँ गुटकै टकरारले नै हामी असुरक्षित छौँ कि भन्ने शङ्का गर्ने त ठाउँ कसले दिएको? मैले दिएको हो, मैले कोट्याइदिएको होइन।
अब यसरी भन्दाखेरि रवि र बालेनको जुन एकता छ, जुन खालको सहमति छ, यो धेरै टाढा पुग्दैन उसो भए।
त्यो त्यस्तो नहोस् भन्छु म।
हुने सम्भावना त देखिँदै गएको छ नि, विभिन्न सङ्केतहरू त्यस्ता खालका।
होइन, अब शङ्काको ठाउँ दिएको छ नि त्यहाँ। तपाईँहरू यङ जेनेरेसनको बिचमा बुढो जेनेरेसन पनि पसेको छ। नभए सुशीलाजी, म सुशीलाजीको ठाउँमा भएको भए म यो मनोनित गर्ने नै थिइनँ, यो मेरो कामै होइन। बालेन
नत्र रविको पक्षबाट डिपी अर्याललाई गृहमन्त्रीका रूपमा अगाडि लाने भन्ने कुरा थियो नि त।
हेर्नुहोस्, यो स्वतन्त्र पार्टीको आफ्नै इन्टरनल मामला हो। कुनै पनि विश्लेषकले मन्त्रीको नाम यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने अधिकार कसैलाई छैन। 2/3को सरकार छ। हामीले यो गर्नुहोस् भन्ने मात्रै हो, यसरी गर्नुहोस् भनेर बताइदिने उनीहरूलाई अप्ठ्यारो परेको। जस्तो मैले भने सर्वपक्षीय भोट पाएको हुनाले सर्वपक्षीय एउटा भेला गरेर सबैको मान्य हुने राष्ट्रिय नीति बनाउनुहोस्, पोलिटिकल स्ट्रक्चर बनाउनुहोस्। 7-7.5 खरब हामीलाई ऋण नलिकन सरकार चलाउन सक्दैनौँ, व्यवस्था चलाउन सक्दैनौँ, त्यसलाई घटाउने उपाय लिनुहोस्। त्यो शक्ति तपाईँलाई सर्वपक्षीय भेलाले मात्रै दिन्छ। तपाईँहरूको गुटको भेला तपाईँहरूको चाहनाले गर्नुभयो भने तपाईँहरू जे हालत शेरबहादुर र ओलीको छ त्यही हालत यिनीहरूको हुन्छ। त्यो चाहिँ हाम्रो लागि, नेपाल देशको लागि चाहिँ अहितकर हुन्छ। मिलेर गर्नुहोस्, यो गल्ती नगर्नुहोस्।
जस्तो अब गगन थापाको विषयमा तपाईँले भन्नुभयो व्यक्ति मात्रै बदलिएर हुँदैन, नीति बदलिनुपर्छ, त्यही भएर नागरिकहरूले पत्याएनन् र बहिष्कार गरे भन्नुभयो। अब गगन थापाले राजीनामा दिनुपर्छ भन्ने माग पनि पार्टीभित्र उठेको छ। उनी निकटका नेताहरूले होइन, अब यो लथालिङ्ग भएको मसान घाटसम्म पुगिसकेको काङ्ग्रेसलाई जसरी गगन थापाले प्राण भरे र फेरि पनि उठाउन सक्ने पात्र भनेको गगन थापा नै हुन्, यसर्थ राजीनामा दिनु हुँदैन भन्ने आवाज पनि पार्टीभित्र छ। के अब गगन थापाले राजीनामा दिनुपर्छ?
मान्छे मर्ने बेलामा कोरामिनको इन्जेक्सन दिन्छ क्या, केही घन्टा बाँच्छ, त्यसलाई बचाएको भन्नु हुँदैन।
गगन थापाको पनि त्यस्तै हो, काङ्ग्रेस बचाएका होइनन् गगन थापाले।
त्यो कङ्ग्रेसलाई कोरोना, तपाईँ जुन निषेधको राजनीति गिरिजाबाबुको पालादेखि पुरानो पाला, म कङ्ग्रेस पार्टी मेरो होइन, म कङ्ग्रेसलाई भोट हाल्ने चाहिँ हो। मैले के के भने, मैले पहिलेका इन्टरभ्यूमा मैले शेखरलाई के भने, कङ्ग्रेसलाई के भने, कङ्ग्रेसका धेरै कार्यकर्ता मेरा इन्टरभ्यू हेर्छन्, मलाई थाहा छ। मैले तिनीहरूलाई यो गर भनेर भने, अब गरेनन्, त्यो आफ्नै कुरा छ। तर आज त्यसैबाट यिनीहरू पस्ताइराखेका छन् अघि। र यो कोरामिन दिएर हामीलाई ठगेको हो, एडभान्स रूप आएको हो, आर्जुको एडभान्स रूप गगन हो भनेर मैले त जुन दिन विशेष अदालत, त्यो उसको कुरा हो, उसको नैतिकताको विषयमा मलाई बोल्नु छैन।
अब के त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हो?
नैतिकता भएको भए कङ्ग्रेसको यो हालत हुने नै छैन। 24 कुनै कङ्ग्रेसीमा नैतिकता र अलिकता नैतिकसँग हिम्मत छैन, हिम्मत हुनेसँग नैतिकता छैन।
गगन थापामा पनि नैतिकता देखिएन।
कङ्ग्रेसको दुर्भाग्य यो हो। उसले त्यो कङ्ग्रेसले जब 24 गते पछि 4-5 दिनपछि जब सरकार गठन भयो त्यतिखेर नै आफ्नो नीति क्लियर गर्नु पर्थ्यो। त्यो नीति क्लियर नगरेको हुनाले यो पनि खैँजडु पार्टी हो भनेर जनताले रिजेक्ट गरेको। म त क्लियर छु यस चिजमा। मलाई अरू चिज भन्नु, पुराना कुरा कोट्याउनु भन्दा आजको म सोच्छु, भोलि के हुन्छ त्यो सोच्छु।
तर यस्तो यस्तो घन्टीको यस्तो लहर चलेको बेलामा, यस्तो हावा हुन्डरी आदि बेहोरी चलेको बेलामा पनि पार्टी दोस्रो स्थानमा त राखे नि गगनले।
सब कुछ लुटा के होश में आए तो क्या हुआ। यति त तपाईँहरू त पश्चिमका भाइहरू हुनुहुन्छ, हिन्दी त बुझ्नुहुन्छ नि त। सबै सिद्धिसकेपछि होस आएर के हुन्छ, कुरा चाहिँ यो
अस्तित्व सकियो नेपाली काङ्ग्रेसको। अब
कहाँ सिद्धिएको छ? मैले भने
कसले उठाउन सक्छ त? अब गगन थापाले सक्दैनन् भने
आउला नि त, कङ्ग्रेस पार्टीलाई बचाउने मान्छे छ, त्यो सोच छ भनेदेखि आउला नि। अहिले
गगन थापाको विकल्प देख्नुहुन्छ पार्टीमा?
पनि 18 लाखले भोट दिएको छ नि त। त्यो सानो सङ्ख्या त होइन नि। इन्दिरा गान्धीको मृत्युपछि राजीव गान्धीले चुनाव लड्दाखेरि 3/4 भोट आएको, सिट पाएको थियो, बुझ्नु भएन। बीजेपीको दुईवटा मात्रै सिट थियो, तर त्यही दुईवटाबाट आज 11 वर्षदेखि बहुमतको सरकार चलाएर बसेको छ।
यिनीहरूले गल्ती गर्यो भने फेरि कङ्ग्रेसलाई कङ्ग्रेसी जनले नै उठाउँछन्। कुनै एउटा जयप्रकाश नारायणको तपाईँहरूले नाम सुन्नु भएको छ कि छैन? नेपाललाई एउटा जयप्रकाश नारायण चाहिन्छ।